हेलो एभ्रिबडी, म चाहिँ प्रशान्तिको लागि निस्किएँ घरबाट, गाडी आइसक्यो। ल अब फेरि भेटौँ अर्को एपिसोडमा।
भनिहाल न।
हाम्रो प्रशान्ति टिम।
भइसक्यो, हेर न नाक।
ए दिदीसँग भेटघाट गरेँ, त्यहाँबाट चिया खाएँ र अब चाहिँ निस्किँदैछु। एकछिन दिदी घर निस्केको थिएँ, अन्त अब यहाँबाट चाहिँ बाहिर चिया खाएँ, दिदीको आशीर्वाद लिएँ। अब चाहिँ लागेको यो चाहिँ हो हाम्रो मल्ली बजार सिक्किमपट्टिको पुरानो बजार हो यो सिक्किमको। अब हामी चाहिँ ट्रेनमा चढ्न आँटिसकेका छौँ। ट्रेन आउँदैछ अरे, लुकुट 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 पर पर। हाम्रो नाम्चीको ग्रुपहरू
मैले प्रकाश सरलाई दिएको।
आयो हाम्रो ट्रेन। र हामी चढ्ने ट्रेन चाहिँ आइपुग्यो। यही हो हाम्रो ट्रेन S5 Saraighat express.
चढ्ने बेलामा ढोकियो चढेको। हुन्छ आमा, राखेँ।
हिजो हामी बेलुका 7:55 एनजेपीबाट हिँडेको ट्रेन चाहिँ आज बिहान 6 बजी हावडा आइपुग्यो। र 2:45मा मात्रै यहाँबाट अर्को ट्रेन छ र चाहिँ अहिले हामी हावडाको पुलमा घुम्दैछौँ। यो पुलको अर्को नाम चाहिँ रविन्द्र सेतु पनि भन्छ भने यो चाहिँ हुगली नदीमाथि स्थापित बनिएको छ। आजको सूर्योदय यही पुलबाट नै देख्न सकियो। हाम्रो हातमा 4-5 घन्टा समय भएकोले गर्दाखेरि यहाँबाट बोटमा चढेर यो हुगली नदी पार गर्दै पारिपट्टिसम्म गयौँ। एकपल्टमा हामीलाई कमसेकम 60-70 जना जस्तो यो बोटमा हालेर चाहिँ पारिपट्टि पुर्याए। यो हो ट्रेनबाट अवलोकन गर्न सकिएको खेतीपाती गरेको दृश्य। सायद यहाँको पनि कृषकहरू चाहिँ अल्छे हुनु हो भने खाद्यान्नको धेरै कमी हुने थियो होला, तर यहाँ धेरै मात्रामा एकदम प्रचुर मात्रामा बृहत रूपले खेती गर्छन्।
खाना बोलिए, सब्जी भात, सब्जी भात। खाना बोलिए, सादा खाना, भेज खाना, सादा खाना, भेज खाना।
प्रशान्ति आइपुग्यौँ, ट्रेनबाट हामी झरिसकेका छौँ। कति बज्यो हामी? 9:27मा हामी प्रशान्ति निलयम स्टेसनमा आइपुगिसकेका छौँ भने अब चाहिँ यहाँबाट हामी अटो लिएर चाहिँ मन्दिर जान्छौँ।
9:27मा आइपुग्यो।
फाइनल्ली हामी प्रशान्ति आइसकेको छौँ। यो चाहिँ हाम्रो सेवादल टिम, यहाँ टिका साथी पनि छ भने मलेरियामा परेको त देख्दैछ। अब हामी चाहिँ प्रशान्ति निलयमतिर जाँदैछौँ। हेलो एभ्रिबडी, र फाइनल्ली हामी चाहिँ प्रशान्ति आइपुगिसकेको छौँ। आजलाई यति नै। बाई।